यो नाटक विभिन्न अवतारहरूमा सार्वजनिक भयो। पहिला रेडियो नाटकको रूपमा आयो, त्यस पछाडि मोबाइल एपमा मितिनी एप भनेर त्यसबाट यो गयो र अहिले पुस्तकको अवतारमा देखा परेको छ।
अरू पनि ड्रामाहरू कति धेरै गरिरहेको थिएँ, तर यो गर्दा चाहिँ कस्तो भयो भने एउटा इमेजिनरी त्यो ठाउँ हुन्छ नि, गाउँ नै बेग्लै के दिमागमा आउने, अनि त्यो स्क्रिप्ट पढ्दा नै भिजुअलहरू आउने।
अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ नाटक जस्तो चिज यो हुन्छ नि एक हप्ता दुई हप्ता एक महिना सिकाएर मान्छे नाटककार बन्छ जस्तो मलाई लाग्दैन र अहिले पनि म फुल्ली कन्भिन्स छु।
इन्डिपेन्डेन्टली बनेको सृजनाले समाजलाई बढी प्रभाव पार्छ कि पछाडिपट्टि बसेर कसैले दौरो देखाइरहेर लेख्दा अथवा नाटक बनाउँदाखेरि त्यो बलियो हुन्छ?
उपबुजुर्ग पत्रकारहरूले कि पढाउन छोडेर प्राचीन साहित्य सामसुङ कम्पनीको मोबाइलमा निलो फिल्म हेर्ने प्राध्यापकहरूले?
फर लाइफ, रेस्टलेस डेभलपमेन्ट र सिभिङप्रति हामी आभारी छौँ। रेडियो नाटक मितिनीको 46औं भाग अर्को साता आजकै समयमा लिएर फेरि आउँछौँ। आजलाई भने कार्यक्रमबाट परिकल्पनाकार तथा संयोजक रघु मैनाली, लेखक श्रवण मुकारुङ, सङ्गीतकार ध्रुवेश चन्द्र रेग्मी र शिशिर योगी, निर्देशक अनुप बराल, कलाकार आशान शर्मा, तारा केसी, सबिन चुरोटे, केशव राई, नमिता तामाङ र साथीहरूका साथै म नवराज बुढाथोकी पनि अर्को हप्तासम्मलाई बिदा हुन्छौँ। नमस्कार।
बेलबारी मेरो गाउँको सिनेमा हलमा सिनेमा हेरे जस्तो न सुने जस्तो भयो। अहिले दृश्य नहेरी श्रव्य मात्रै आयो। अनि त्यो पुरानो मेरो जेनेरेसनभन्दा धेरै अगाडिको पनि हुनुहुन्छ यहाँ, दालीले त्यसो नभने पनि, र पछाडिको नयाँ जेनेरेसन पनि हुनुहुन्छ। त्यो प्यानासोनिक रेडियोमा, पुरानो रेडियोमा चाहिँ रेडियो नेपालबाट चाहिँ रेडियो नाटक सुन्ने चलन थियो दिउँसो 1 बजे। धेरै पछि अहिले मैले रेडियो नाटक सुन्ने अवसर पाएँ। धेरै त त्यसरी नै हुर्किनु भएको होला, तर त्यतिखेर 46 सालभन्दा अगाडि जस्ता रेडियो नाटकहरू बने जुन विषयमा र जस्तो संरचनामा, अहिले आइपुग्दाखेरि कथानकको हिसाबले पनि र संरचनाको हिसाबले पनि धेरै ठुलो फड्को मार्यो होला। राजनीति, समाज, संस्कृतिको परिवर्तनसँगै रेडियो नाटकले कसरी नयाँ रूप लियो, अहिले यो मितिनीसम्म आइपुग्दा अहिले धेरै कुरा हुन्छ होला। म धेरै लामो नगरी यो कार्यक्रमको मूल स्वरूपमा प्रवेश गर्छु। आदरणीय लेखक नाटककार श्रवण मुकारुङलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। अब म आदरणीय निर्देशक, यो नाटकका पनि निर्देशक कलाकार अनुप बराललाई म मञ्चमा निम्त्याउँदछु। यो निर्माण परिकल्पना कसरी भयो र यो नाटक कसरी बन्यो, आदरणीय रघु दाईलाई आफ्नो विचारहरू राखिदिनु हुन निवेदन गर्दछु।
सभामा उपस्थित सम्पूर्ण मान्यवर तथा मित्रहरू, यो आज अनौठो संयोगमा हामी भेला भएका छौँ। यो कृति पनि आफैमा एउटा अनौठो संयोग हो र यो कार्यक्रम पनि एउटा आफैमा अनौठो संयोगको रूपमा हामीले महसुस गरेको, भोगेको घटना हो। म तपाईँहरू यहाँ तपाईँहरूको माझ म धेरै कुरा गर्दिनँ, किनभने समुद्रमा वर्षाको कुनै अर्थ रहँदैन भनिन्छ। तपाईँहरू नाट्याचार्यहरू यहाँ हुनुहुन्छ, नाट्यकलाका साधक र पारङ्गतहरू यहाँ हुनुहुन्छ। तपाईँहरूका माझमा मैले नाटकको बारेमा म अर्को विधाको मान्छेले बोल्दा धेरै कुराहरू अलि असहज होला, तर पनि केही स्मरणहरू र यो नाटक आफैमा विशिष्ट किन बन्न सक्यो भन्ने केही थोरै नाटकीय तत्त्वहरू जुन यो नाटकमा समावेश छन्, म तिनीहरूमा केही कुराहरू गर्न चाहन्छु। म आफै नाट्यकर्मी होइन, तर नाटकसँग सङ्गत गरेँ लामो समयदेखि। मैले अशेष मल्लहरूसँग सङ्गत गरेँ, सुनिल पोखरेलहरूसँग सङ्गत गरेँ, अनुप बरालहरूसँग सङ्गत गरेँ, युवराजीहरूसँग सङ्गत गरेँ। यो नाटकको मूल तात्विक आधार भनेकै अनुकरण रहेछ र मैले तपाईँहरूले नाटक समाजलाई अनुकरण गरेर नाटक बनाउनु भयो, मैले तपाईँहरूले नाटक गरेको हेरेर नाटकलाई बुझ्ने अनुकरण गरेँ र त्यही अनुकरणको आधारमा म तपाईँहरूसँग थोरै कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला त म मितिनी नाटककै बारेमा, यो कसरी सुरु भयो र यसमा हामीले अघि पनि युवराजीले भन्नुभयो ठुलो जमात थियो, कसरी यसको व्यवस्थापन भयो, त्यो आफैमा एउटा महत्त्वपूर्ण घटना थियो। र त्यसको सबैभन्दा सुन्दर पक्ष भनेकै अघि हामीले सुरुमा यहाँ देख्यौँ, को कहाँ बस्ने भन्नलाई एकले अर्कोलाई ठाउँ छोडिदिने, सायद त्यही नै मूल तागत थियो। यसको सबैभन्दा महत्त्वपूर्ण तागत भनेकै सामाजिक चेतना थियो, जसमा अरूप्रतिको चासो, सहृदयता सबैभन्दा बढी झल्कन्थ्यो। र त्यो घटना मितिनी नाटकको करिब 2.5 वर्ष लामो श्रृङ्खलामा त्यो तत्त्व हामी कहाँमा सधैँ जीवित रहिरह्यो, जसले गर्दा कुनै दुर्घटना बिना नै यो नाटक सम्पन्न भयो। यो श्रृङ्खलाबद्ध नाटक थियो र यसका केही चुनौतीहरू थिए, सीमाहरू थिए। यो रेडियो नाटक थियो, यसमा दुईटा चुनौतीहरू हाम्रा सामु थिए। एउटा त रेडियो नाटक भएकोले सबैभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा थोरै पात्र र थोरै दृश्यहरू राख्नु जरुरी थियो, किनभने सुन्नेले धेरै पात्रहरू परिवर्तन भइरहेको स्वरबाट पत्ता लगाउन गाह्रो हुन्थ्यो। त्यसैले हामीले लेखकलाई सबैभन्दा बढी दबाब त्यसमा दिएका थियौँ। उहाँले स्वच्छन्द ढङ्गले निर्माण गर्न पाउनुभएको थिएन। दोस्रो कुरा, यसमा नाटकीय तत्त्वहरू पनि उत्तिकै मात्रामा पुर्याउन जरुरी थियो। किन धेरै लामो समयदेखि नेपाली रेडियो नाटकहरूमा संवाद बाहेक अरू तत्त्वहरू फेला पर्दैनथे। त्यसले गर्दा यो श्रृङ्खलाबद्ध नाटक थियो। यसमा विभिन्न घटनाका समानान्तर गतिविधिहरू निरन्तर चलिरहेका हुन्थे र यिनीहरूको पात्रहरू अलग थिए, सुरुवात अलग थियो, यसको विकासक्रम अलग थियो, द्वन्द्व अलग थियो, उत्कर्ष र समाधान पनि अलग अलग थिए र यो घटनाहरूको माखे साङ्लोको रूपमा अगाडि बढेको थियो, जसले रेडियोको हिसाबले हेर्दाखेरि हामीलाई अर्को चुनौती आयो। 2 वर्ष 2.5 वर्षपछि मात्रै अन्तिम सन्देश पाउनु ढिलो हुन्छ। त्यसले गर्दा हामीले एक आपसमा छलफल गऱ्यौँ र केही अङ्कपछि नै हरेक एपिसोडको सन्देश चाहिँ के दिने, हरेक एपिसोडमा पनि सन्देश होस् र श्रृङ्खलाको लागि पनि निरन्तरताको सन्देश होस् भन्ने कुराहरूमा पनि हामीले छलफल गऱ्यौँ। र त्यसमा सुरुमा श्रवणजी अलिकति हच्कनुभयो, सकिन्छ र उहाँको अभिव्यक्ति यस्तै नै थियो। त्यसमा मैले कुमाई योग्यता प्रयोग गरेर त्यही भएर त तपाईँहरूलाई छानेको हो नि भने। त्यसपछि अनुपजीले पनि सम्भव छ भन्ने कुरा भइसकेपछि श्रवणजी जोसिनुभयो र त्यो पक्षले रेडियो नाटकलाई त निरन्तरता दियो दियो, सँगसँगै यो नाटक विभिन्न अवतारहरूमा सार्वजनिक भयो। पहिला रेडियो नाटकको रूपमा आयो, त्यस पछाडि मोबाइल एपमा मितिनी एप भन्नु र त्यसबाट यो गयो र अहिले पुस्तकको अवतारमा देखा परेको छ। सायद नेपाली रेडियोको इतिहासमा रेडियो नाटक यसरी तिनवटा स्वरूपमा देखा परेको यो पहिलो होला र यो हुनुको कारण पनि नाटकको तागत नै हो, जसमा लेखकले र निर्देशकले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ।
यसमा धेरै कुराहरू छैनन्, त्यस्तो विभत्स घटना छैनन्, तनावपूर्ण घटना छैनन् जसलाई द्वन्द्व भन्ने परम्परागत रूपमा हामी नाटकको द्वन्द्व भन्ने गर्छौँ। तर लेखकले आशा, विश्वास, अज्ञानता, यथार्थ, जीवन निर्वाहका लागि भएका सङ्घर्षहरूलाई सावधानीपूर्वक संयोजन गरेर नाटक तयार गर्नुभएको छ। यसमा शङ्का छ, रहस्य छ, डर छ, अविश्वास छ, गर्व छ, खुसी छ। यस्ता मानवीय मनोभावहरूले नै नाटकभित्र द्वन्द्वहरू सृजना गरेका छन्। र यसमा लेखकले सायद सबैभन्दा नजिकको आफन्तबाट पाइने धोका नै सबैभन्दा ठुलो द्वन्द्व हो भन्ने महसुस गर्नुभएको र लेख्नुभएको भन्ने लाग्छ। यसरी हाम्रो गफ भएको छैन, तर मलाई त्यो कुरो यो पढ्दाखेरि सुन्दाखेरि त्यही कुराहरू नै पटक पटक झल्को लाग्छ। र अर्को पाटो भनेको गाउँघरतिर एउटा भनाइ छ, कुवाबाट जति पानी झिक्यो त्यति नै मिठो हुँदै जान्छ। श्रवण मुकारुङलाई मैले 44-45 सालदेखि चिनेको कविको रूपमा हुनुहुन्थ्यो। उहाँको साहित्यिक कुवाबाट पानी थुप्रो झिकियो यो 30 वर्षको अवधिमा, र अहिलेका सृजनाहरू त्यति नै मिठा हुँदै गएका छन्। र यो मिठो हुनमा कविको एउटा अचम्मको गुण देखा पर्छ, नाटककारको एउटा अचम्मको गुण देखा पर्छ। त्यो के हो भने यो निजी अनुभूतिहरूलाई पत्तो नपाई सामाजिकीकरण गरिदिने क्षमता, जसले गर्दा एउटा पात्रको रूप देखा पर्छ। र यसमा यो नाटकमा निश्चित काल र निश्चित भौगोलिक क्षेत्रका प्रतिनिधिहरूलाई पात्रको रूपमा प्रस्तुत गरिएको छ। पात्र सृजना गर्दा एउटा पात्रलाई अर्को पात्रभन्दा कसरी भिन्न बनाउने भन्ने कुरोमा लेखकले एकदमै मिहिन ढङ्गले ध्यान दिनुभएको देखिन्छ। र यसको सबैभन्दा चोटिलो पक्ष भनेको संवाद हो। सायद त्यो काव्यिक चेतनाले कृतिलाई, यो नाटकलाई पनि अझ खारेको छ। र यसमा साहित्यिक प्रेमले सत्कार गरेर संवादहरू लेखिएका छन् र संवादमा शब्दहरू आफै रमाएका छन्। यसको सबैभन्दा महत्त्वपूर्ण विशेषता त्यो देखा पर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा समाजलाई मिहिन ढङ्गले अवलोकन गरेर पात्रहरू निर्माण गर्ने काममा लेखक एकदमै सफल देखिन्छन्। र यो नाटकमा लेखकले सङ्कीर्णता, चाप्लुसी, झुट, निरङ्कुशता, मालिक्याई जस्ता दुर्बुद्धि र दुर्गुणहरूप्रति घृणा व्यक्त गरेको पाइन्छ। र श्रवण मुकारुङको कलमको आधारभूत शक्ति, सार र प्रवाह यस समाजको वास्तविकता देखा पर्छ। यसरी कवि श्रवण नाटककारको रूपमा पनि त्यत्तिकै उर्वर, त्यत्तिकै प्रभावकारी र त्यत्तिकै शक्तिशाली देखा पर्नुभएको छ। र म धेरै लामो नबोलौँ, किनभने मैले अघि सुरुमै भने म अर्को विधाको मान्छे हुँ। नाटकमा म धेरै कुराहरू सङ्गत मात्रै गरेको छु। त्यही सङ्गतको आधारमा मैले तपाईँहरूसँग यति कुराहरू राखेँ। र म अन्त्यमा यो नाटक सुरुदेखि अन्त्यसम्म संलग्न सबै साथीहरूलाई फेरि पनि धन्यवाद, बधाई र श्रवणजीलाई विशेष गरेर यो विभिन्न अवतारमा कृति आउन सफल हुनुभएको, ल्याउन सफल हुनुभएकोमा विशेष बधाई। र यो सङ्ग्रहणीय कृति छ, यसले दुईटा काम महत्त्वपूर्ण ढङ्गले गर्नेछ। एउटा नयाँ नाटककारहरूको लागि नाटक कसरी तयार गर्ने भन्ने सन्दर्भ सामग्री हो यो। अर्को रेडियो कर्मीहरूका लागि रेडियो नाटक कसरी बनाउने भन्ने त यो त पाठ्य पुस्तक नै हो। त्यस अर्थमा यसको महत्त्व, आवश्यकता र औचित्य एकदमै खड्किएको थियो त्यो पुरा भएको छ र यसलाई सबैले माया गरेर सङ्ग्रह गरिदिनु भयो भने लेखकलाई अझ उत्साह मिल्ने मेरो भावना व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार।
अहिले यो नाटक बनाउँदाखेरि जसरी रघु दाईले भन्नुभयो, उहाँहरूको एउटा निश्चित लक्ष्य थियो, मेरो पनि रुचिको विषय हो, हामी पनि यसरी काम गरिरहेका छौँ, गर्न चाहन्छौँ र इन्डिपेन्डेन्टली बनेको सृजनाले समाजलाई बढी प्रभाव पार्छ कि पछाडिपट्टि बसेर कसैले दौरो देखाइरहेर लेख्दा अथवा नाटक बनाउँदाखेरि त्यो बलियो हुन्छ, यो ठुलो द्वन्द्व छ अहिले। अहिले चाहिँ म शारदा अधिकारीलाई यो नाटकमा अभिनय गर्दाखेरि कस्तो महसुस भयो, छोटोमा आफ्नो विचारहरू राखिदिनु हुन निवेदन गर्दछु।
मेरो नाम शारदा अधिकारी। मैले चाहिँ सविताको एउटा दुईजना मितिनी क्यारेक्टर थियो त्यो नाटकमा चाहिँ, एउटा मितिनीको पात्र चाहिँ मैले गरेको थिएँ। अनि सुरुमा चाहिँ मलाई हुन्छ नि क्यारेक्टर बुझ्नको लागि चाहिँ गाह्रो भएको थियो। सुरुमा चाहिँ बालविवाह कस्तो खाले होला भन्ने भइरहेको थियो। अनि पछि पछि दुई चार एपिसोड गर्दै गए पछाडि चाहिँ ए बालविवाहको रहेछ भन्ने थाहा भयो होइन। अनि नाटक गर्नु सजिलो भएको थियो। अहिले बोल्न चाहिँ मलाई अप्ठ्यारो लागिरहेको छ, कसरी भन्ने थाहा छैन। अनि पछि चाहिँ यो नाटक गर्दा अरू पनि ड्रामाहरू कति धेरै गरिरहेको थिएँ, तर यो गर्दा चाहिँ कस्तो भयो भने एउटा इमेजिनरी त्यो ठाउँ हुन्छ नि, गाउँ नै बेग्लै के दिमागमा आउने, अनि त्यो स्क्रिप्ट पढ्दा नै भिजुअलहरू आउने, एकदमै रमाइलो भएको थियो नाटक गर्दाखेरि। यति नै भने म धेरै बोल्दिनँ।
टेक्स्ट आफैमा राम्रो हुनु पर्यो, तर जति राम्रो टेक्स्ट भए पनि कहिलेकाहीँ प्रोडक्सन नराम्रो हुनसक्छ। त्यो भएर टेक्स्ट राम्रो होला आफैमा, तर यसलाई यो रूपमासम्म ल्याउनलाई के के चुनौतीहरू भए, राम्रो टेक्स्टलाई ल्याउन झन् चुनौती होला। म अनुप सरबाट सुन्न चाहन्छु, प्लिज अनुप सर।
धन्यवाद युवराजजी। मितिनी नाटक लेखकका लेखक कविवर नाटककार श्रवण मुकारुङजी, मितिनी नाटकलाई यहाँसम्म लिएर आउनुको लागि अहोरात्र खट्ने र आजको यो किताब जन्मुन्जेलसम्म त्यसको बारेमा चासो राख्ने र यो नाटक बन्नको लागि आर्थिक स्रोत जोहो गरेर नाटक बनाउनको लागि प्रेरित गर्ने रघु मैनालीजी, शारदा कलाकार एकजना मुख्य पात्र शारदा अधिकारीज्यू, यहाँ धेरै कलाकार साथीहरू हुनुहुन्छ, सायद उहाँहरूले सहयोग नगरेको भए यो बिन्दुमा जहाँ हामी छौँ र हामीले मितिनी नाटक को चाहिँ एउटा एपिसोड यति सानै भिडमा भए पनि एउटा सुनाउने के भन्ने एउटा धृष्टता गऱ्यौँ, सायद यति पनि बन्थेन होला। म सबैलाई नमन गर्न चाहन्छु, विशेष गरी आजको कार्यक्रममा आउनुभएका सम्पूर्ण सुधीजन साहित्यका प्रेमी साथीहरूलाई पनि, महानुभावहरूलाई पनि म नमन गरेँ। भर्खरै युवराजजीले भन्नुभयो, अब हरेक रचनाको पछाडि केही त्यसका चाहिँ त्यो जन्मको पछाडिको एउटा चाहिँ रचना गर्भ भन्ने त हुन्छ नै। म तिथिमिति त भन्दिनँ, मैले बिर्सिएर पनि होला कहिलेदेखि यो सुरुवात भयो, यसको जन्म भयो भनेर चाहिँ, तर धेरै अगाडिको कुरा हो। कुनै समयमा रघुजी र म एउटै वर्कसपमा थियौँ, सायद उहाँले नै आयोजना गर्नुभएको वर्कसप होला। उहाँले त्यसमा के भन्नुभएको थियो भन्दाखेरि, जाउँ न हामी अब चाहिँ एफएमहरूको सामुदायिक रेडियोहरूको बिचमा गएर चाहिँ एउटा वर्कसप गर्दैछौँ, तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि समाचारहरूलाई नाटकीय स्वरूप दिनुहुन्छ कि हुँदैन, या त्यसले के रूप धारण गर्छ, या नाटक बनाउँदाखेरि के के एलिमेन्ट्स चाहिन्छ होला रेडियो नाटक बन्नको लागि चाहिँ तत्त्वहरू चाहिन्छ जसले गर्दा सुन्दर बनोस्, या जिङ्गल गीत गाउने, गीत गाउँदाखेरि केलाई प्रायोरिटी दिने होइन, र त्यसले चाहिँ कुन किसिमको इम्प्याक्ट या प्रभाव दर्शकहरूको बिचमा छोड्न सक्छ होला, त्यो छनौट कसरी गर्ने भन्ने बारेमा वर्कसप गरेर पोखरा गएको थियौँ। सम्झना छ कि छैन, सम्झना छ। अनि उहाँले भन्नुभएको थियो कुनै दिन हामीसँग मिल्यो भने एउटा रेडियो नाटक गरौँला है अनुपजी भन्नुभएको थियो।
त्यो ठ्याक्कै कति वर्षपछि सायद 2016मा आएर चाहिँ होइन हजुर हामीले यो चाहिँ काम गर्ने एउटा चाहिँ सुवर्ण अवसर जुटायौँ। र उहाँले भन्नुभयो एउटा वर्कसप गरौँ, त्यो वर्कसपमा चाहिँ सकेसम्म पहिलादेखि काम गर्दै आएका जस्तो सामुदायिक रेडियोमा भएका अलग अलग ठाउँबाट चाहिँ मान्छेहरू झिकाउने र उनीहरूलाई ट्रेनिङ दिने र त्यहीँबाट चाहिँ कुनै नाटक बन्छ कि रेडियो नाटकहरू चाहिँ त्यसरी कोसिस गरौँ भन्ने भन्नुभयो। अनि मलाई लागिराख्यो हाम्रोमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी रिजल्ट ओरिएन्टेड हुन्छौँ। धेरै मान्छेहरू आइएनजिओको प्रक्रिया भन्यो भने तत्कालै उनीहरूले रिजल्ट खोज्छन्, प्रक्रिया भन्दा पनि रिजल्ट हुन्छ होइन। देख्दाखेरि चाहिँ ढाकढुक्कै सबै चिज भए जस्तो, हामीले भन्न खोजेको चाहिँ कुराहरू ठ्याक्कै जनमानसमा पुगे जस्तो लागिहाल्छ। तर मेरो उद्देश्य चाहिँ जहिले पनि चाहे रङ्गमञ्च गरौँ कुनै पनि काममा प्रोसेस एकदमै मलाई प्यारो लाग्छ, किनभने जति राम्रो तपाईँले प्रक्रिया प्रोसेसलाई अगाडि बढाउनुहुन्छ त्यति नै राम्रो चाहिँ त्यसको रिजल्ट प्राप्त गर्नुहुन्छ जस्तो लाग्छ। अनि उहाँसँग चाहिँ हामी कति लामो गर्छौँ एपिसोडिक, ए लामो छ आरामसँग गर्नुहोस् भने मैले सौभाग्य मान्नुपर्छ कि उहाँ जस्तो मान्छे तपाईँले छुट छ, तपाईँले के गर्न चाहनुहुन्छ गर्नुहोस् न, तपाईँको नयाँ आइडिया छन् भने पनि लिएर आउनुहोस् भन्नुभयो। अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ नाटक जस्तो चिज यो हुन्छ नि एक हप्ता दुई हप्ता एक महिना सिकाएर मान्छे नाटककार बन्छ जस्तो मलाई लाग्दैन र अहिले पनि म फुल्ली कन्भिन्स छु त्यो चिजमा चाहिँ। यसको लागि एउटा लामो प्रयास, अभ्यास र त्यो विधामा चाहिँ दखल नभए पनि कमसेकम त्यो विधाको चेतनामाथि लेख्न सक्ने मान्छेहरू चाहिन्छ जस्तो लाग्यो। अनि यसो गरौँ, के अरे यसपालि चाहिँ साहित्यकारहरूलाई लेख्न लगाउँ न भन्ने कुरा भयो। ओहो गजब, उहाँले जहिले पनि एकदम उक्साउनुहुन्छ, प्रेरणा दिनुहुन्छ। त्यतिखेर पनि यसै भन्नुभयो, गजब कोही छ दिमागमा भन्नुभयो। यसो गरौँ, कथा चाहिँ बुद्धि सागरलाई दिउँ होइन, अनि त्यहाँ चाहिँ अब नाटक लेख्ने को चाहियो, नाटक लेख्ने लम्बा लेख्ने हाम्रो साथी हुन्छ साहित्यकार सबै है, उहाँले त्यो राम्रो लेख्नुहुन्छ भन्ने कुरा भयो। अनि उहाँलाई गराउँ, यो कम्बिनेसन बडा गजबको हुन्छ होला भनेपछि अनि बुद्धि सागरलाई सुरुमा कथा लेख्न दियो। म पछि परेको छु अनि उहाँ चाहिँ कहिले कहिले बन्छ हाम्रो चाहिँ बनिसकेन, एक महिना बित्यो, दुई महिना बित्यो, अब यति डेडलाइन दिनुभएको छ नि त यतिमा चाहिन्छ भनेर, बन्दैन त आउँदैन, 5 दिन बाँकी छ लास्टमा डेडलाइन बुझाउनु छ। बुद्धि सागरले मलाई चाहिँ भनेपछि मलाई त आउँदै आएन के लेख्ने लेख्ने, तपाईँले मलाई चाहिँ गाइड गर्नुपर्छ, आउनुहोस्, बट तपाईँले मलाई 5 घन्टा दिनुभयो भने म चाहिँ लेख्छु भन्नु थाल्नुभयो। अनि हामी चाहिँ एउटा ओला रेस्टुरेन्ट भन्ने थियो उसमा यहाँ के अरे जमलमा, त्यहाँ बसेर 5 घन्टामा हामीले चाहिँ एउटा स्टोरी ड्राफ्ट तयार गऱ्यौँ र त्यो यति सुन्दर थियो। अनि यति मथिङ्गल हामीले मचाइसकेका रहेछौँ त्योभन्दा अगाडि, लेख्नुभन्दा अगाडि नै हामीभित्र धेरै कुराहरूको विचार विमर्श भएको थियो कसरी जान्छ भनेर चाहिँ। अनि विशेष गरेर यो चाहिँ एपिसोडिक प्याटर्नमा जाने अनि लामो कालको कथा बनाउनु पर्ने भएको हुनाले चाहिँ अलग अलग एउटै कथानकलाई चाहिँ लिएर जाँदाखेरि चाहिँ मान्छेलाई सुन्दाखेरि पनि त्यो एकदमै मोनोटनी हुने भएको हुनाले अलग अलग कथालाई प्यारलली कसरी लाने समानान्तर रूपमा भन्ने कुराहरू चाहिँ डिस्कसन भएको थियो। अनि त्यो बेलामा मैले उहाँलाई के भनेको थिएँ, उहाँले चाहिँ 4वटा प्यारलल कथाहरू डेभलप गर्नुभयो। अनि त्यो कथालाई चाहिँ हामीले लिएर गएर श्रवणजीलाई दियौँ। अनि श्रवणजीले पढ्नुभयो, ओहो यस्तो राम्रो चिज लेख्नु भएको छ, म पो न्याय दिन सक्ला कि नसक्ला, लेख्न सुरु गर्नु त अनुपजी त्यसरी भन्नुहुन्छ है। लेख्दै जानुभयो, पहिलो एपिसोड दिनुभयो, सँगै पनि बस्यौँ। अनि मलाई त यो रेडियो नाटक अब मैले अनुभव छ होला होइन, मैले केही चिज लेखेँ होला, एलम्बर पनि लेखेँ होला, तर यो यसको चाहिँ अब रेडियो नाटकको चाहिँ अब टेक्निकल कुराहरू के हुनसक्छ होला त्यसको बारेमा त म अनभिज्ञ छु, अनि केही चिन्तै लिनु पर्दैन, म छु भन्थेँ कि। अनि हुन्छ भन्यो, अनि उहाँले बस्नु ल बसौँ भन्यो। अनि कहिले कहिले अप्ठ्यारो हुन्छ भन्यो, उहाँले चाहिँ जहिले पनि बोलाउनुहुन्थ्यो र हामी बसेर स्क्रिप्ट तयार गरिएछ। मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब यो नाटक अहिले जुन बनिसक्यो र यो स्थितिमा आउँदाखेरि जुन सामर्थ्य यो नाटकको लेखनीमा देखिन्छ, कुनै पनि कृति चाहे उपन्यास होस् अब कविता होस्, सबभन्दा ठुलो चाहिँ मुख्य कुरा चाहिँ म चाहिँ कन्टेन्टलाई नै दिन्छु होइन। अनि कन्टेन्टको शिल्पी उहाँ नै हो, भाषाको रूपमा पनि एकदम राम्रो भाषा लेख्नुहुन्छ अनि कन्टेन्टलाई पनि गजबले लिएर आउनुहुन्छ विशेष आफ्नो कृतिहरूमा। कविता लेख्दाखेरि पनि उहाँको कविताहरूमा जुन साधारण भएर पनि एकदम सिम्प्लिसिटी सहज भएर पनि जुन सामर्थ्यले उहाँले हिर्काउनुहुन्छ, के अरे भन्ने कुराहरू लिएर गएर जनमानसमा कसरी हिर्काउनुहुन्छ, त्यसले मलाई पेग पाइपरको गित्तामा भ्याउँछ भनेर मैले यसको भूमिका त्यो ब्लर्बमा पनि लेखेको छु। त्यो हुनुको पछाडि उहाँको आफ्नै भोगाई पनि होला र भोगाई मात्रै होइन, जसरी उहाँले त्यसलाई व्यक्त गर्न सक्नुहुन्छ आफ्नो कृतिको माध्यमबाट चाहिँ आफूले भन्न खोजेको त्यो उहाँको लामो समझ त्यो गहिराई अनि त्यो चेतना, सांस्कृतिक चेतना भनौँ, राजनैतिक चेतना, यी सबै कुराले मिसिएर आएको हुनाले चाहिँ सायद यो नाटकमा पनि त्यसरी त्यो हामीले समावेश गर्न सक्यौँ होला। र यसलाई बाँध्नको लागि, किनभने यो एउटा 2.5 वर्षको, तर यसमा कथा चाहिँ कति छ भन्दाखेरि लगभग 20-22 वर्षको कथाहरू चाहिँ यसमा पुग्छ भनौँ न। अनि त्यो गर्नको लागि चाहिँ अब केलाई चाहिँ आधार बनाउने त भन्दाखेरि चाहिँ हामीले भोगेर आएको कुरा के हो भन्दाखेरि अब लामो त्यो जनयुद्ध, 10 वर्ष जनयुद्ध, त्यसलाई म टाइम फ्रेमलाई पनि देखाउन सजिलो हुन्छ भनेर चाहिँ हामीले त्यो पछि त्यो राखेका हौँ। गाह्रो थियो नभन्दा त्यो के ल्याउने के ल्याउने, समसामयिक त बनाउने, तर के कुरालाई ल्याएर चाहिँ यहाँ ल्याउँदाखेरि जोड्दाखेरि अझ प्रभावकारी हुनसक्छ र हामीले टाइम फ्रेमलाई पनि देखाउन सक्छौँ भन्ने कुराहरू थियो। अनि त्यो अनुसार चाहिँ उहाँले जनयुद्धको कुराहरूलाई त्यो जोडेर, तर कुनै किसिमको बायसनेस नराखिकन, को राम्रो को नराम्रो नभइकन त्यो समयलाई, त्यो समाजलाई एकदमै न्युट्रल बसेर चाहिँ उतार्ने कोसिस गर्नुभयो। अनि त्यो नै यो नाटकको चाहिँ यो मितिनीको सामर्थ्य हो जस्तो मलाई लाग्छ। र त्यसैले धेरै मान्छेहरूलाई चाहिँ होइन अब राम्रो लागेको सबै किसिमको मान्छेहरूलाई। अनि कहिले कहिले के हुँदो रहेछ भने नाटकमा लेख्दाखेरि, नाटकको कुनै पनि नाटक लेख्दाखेरि भाषाको कारणले गर्दाखेरि हामी के सोच्छौँ भन्दा सकेसम्म जीवनको नजिक जाउँ, जीवनलाई जस्तो छ त्यस्तै चित्रित गरौँ या बनायो भने सकेसम्म हामीलाई के लागोस् भन्दाखेरि हामीले जे देखिरहेका छौँ यो हाम्रै अनुभवको कुरा हो भनेर लागोस् भनेर चाहिँ सोच्थ्यौँ। अनि उहाँले एक दुई ठाउँमा लेख्नुभएको भाषालाई लिएर कहिले कहीँ आपत्तिहरू पनि आएका थिए, नआएको होइन। विशेष गरेर जुम्लातिर हो, जुम्ला सामुदायिक छ यसो कुराहरू आएको थियो नि त, जुम्लाको भाषिक उसलाई लिएर चाहिँ है त्यो बेलामा चाहिँ आएको थियो। अनि त्यसलाई पनि हामीले कसरी सम्बोधन गर्न सक्छौँ भनेर डिस्कस गर्यौँ। हाम्रो मुख्य उद्देश्य मान्छेलाई सक गर्नु होइन, होइन मान्छेलाई मोटिभेट गर्नु हो। तर मोटिभेट गर्ने क्रममा पनि के हुन्छ भन्दाखेरि कतिपय युवराजजीले भने जस्तै के भन्नुभएको थियो, कहिले यसरी काम गर्दाखेरि आयोजक बित्तिकै हामी सन्देहको घेरामा राखेर हेर्छौँ, राम्रै काम गऱ्यो भने पनि विकासे त हो नि भन्ने सरह लाग्दो होला। तर हाम्रो कोसिस चाहिँ के थियो भन्दाखेरि इभन लेखकको रघुजीको पनि के थियो भन्दाखेरि यसमा चाहिँ यस्तो म्यासेज चाहिँ हुनु हुँदैन है, एकदमै डरलाग्दो म्यासेज। त्यो कति समयपछि मात्रै यसमा म्यासेजहरू आयो, तर पनि एक लाइनमा आउँथ्यो, त्यो यसरी आउँथ्यो, घुमाएर आउँथ्यो कि मान्छेलाई त्यति यसले भन्न खोजेको भन्ने कुरा पनि अलिकति गहिरो मात्रै बुझ्न सक्थ्यो कि त्यसरी आएको छ यसमा चाहिँ त्यो म्यासेजहरू पनि। र हामीले यो चाहिँ लेख्ने बेलामा के भनेको 70% इन्टरटेनमेन्ट अनि 30% म्यासेज भनेको थियो कि, किनभने मान्छे रेडियो नाटक सुन्न छोडिसके मान्छेले, अब यति सबै चिजहरू दृश्यमा चाहिँ होइन परिवर्तित भइसक्यो। अहिले भर्खरै हामी यहाँ बस्दाखेरि पनि नाटक लामो समय सुनाउँदाखेरि हामीलाई नै कतिलाई उकुस मुकुस भयो होला कि देख्न पाए हुन्थ्यो है, भिजुअली आइदिए हुन्थ्यो भने जस्तो भइसकेको छ। हामी त्यस्तो ठाउँमा बसेर, त्यस्तो समयमा बसेर एउटा रेडियो नाटकलाई होइन मान्छेको नजिकमा लिएर जाँदैछौँ भने त्यसको आफ्नै चुनौतीहरू थियो। र त्यो गर्नको लागि सकेसम्म मान्छेलाई फेरि पिच गरे जस्तो, भाषण दिए जस्तो नहोस्, त्यसलाई कसरी बचाउने भन्दाखेरि चाहिँ हामीले त्यही सोचेका थियौँ, 70% चाहिँ त्यसको लागि चाहिँ मनोरञ्जन हुनुपर्छ र 30% म्यासेज हुनुपर्छ। अब सोच्नु 2.5 वर्ष लामो नाटकमा हामीले कहाँनिर म्यासेज आयो होला है, 70% मात्रै मनोरञ्जन कहाँ कहाँ थियो होला सोच्नु, त्यसरी गर्ने कोसिस गरियो। जसले गर्दाखेरि धेरै मान्छेको प्रतिक्रिया जसले रेडियो सुन्थे सामुदायिकमा जस्तै 52-53वटा कति थियो, 60वटा भन्नुहुन्छ, 60वटा सामुदायिक रेडियोबाट चाहिँ प्रसारण भइराख्दाखेरि धेरै मान्छेको प्रतिक्रियाहरू पनि यसको बारेमा आए, राम्रा प्रतिक्रियाहरू पनि थिए, सुझावहरू पनि थिए, जसले चाहिँ हामीलाई झन् उत्साही पनि बनाएको थियो त्यो काम गर्नको लागि चाहिँ। अनि सोच्यौँ पनि यो यत्तिकै नसकिए हुन्थ्यो, अझै अगाडि बढाउने पनि भन्ने भयो। यो सबै प्रक्रियाबाट गुज्रेर आएर चाहिँ यो बनेको छ। अब सबभन्दा ठुलो कुरो चाहिँ यो जहाँसम्म आयो नि, यो बन्नको लागि चाहिँ सायद त्यही जसरी टिम बन्यो नि, कुनै पनि चिज राम्रो हुनको लागि त्योसँग को इन्भल्भ छ या को त्यो टिममा कति कस्तो किसिमको मान्छे समायोजन भएका छन् र तिनीहरूले कसरी एकअर्कालाई चाहिँ स्पेस दिन्छन्, त्यसले पनि त्यो उसको क्वालिटीलाई निर्धारण गर्दो रहेछ। कहिले कहिले स्पेस नपाउँदाखेरि पनि गाह्रो हुन्छ। अनि यो कुरामा हामी सधैँ विरुद्ध के थियो भन्दाखेरि चाहिँ एकले अर्कालाई स्वतन्त्रता पनि दिन्थ्यौँ र सँगसँगै के थियो भन्दा एकले अर्कालाई गाइड पनि गर्थ्यौँ र कहिले कहिले झगडा पनि गर्थ्यौँ, एक दुईपटक यस्तो बहस पनि भएको थियो, तर के को लागि भन्दाखेरि चाहिँ राम्रै बनाउनको लागि भनेर हुन्थ्यो। त्यही हो है जनरली। अब धेरै लामो बोले जस्तो लाग्यो, यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।
धेरै जसो रेडियो नाटकहरू चाहिँ सामाजिक रूपान्तरणको लागि नै प्रयोग भएको जस्तो देखिन्छ। धेरै एनजिओ आइएनजिओहरूमा अहिले इन्डिपेन्डेन्टली रेडियो नाटक बनेको थाहा छैन। तर अब त्यो बिचमा पनि सोसियल ट्रान्सफर्मेसनको लागि प्रयोग गर्ने सिचुएसनमा पनि अब अलि बढी आर्टलाई मान्यता दिने, लिट्रेचरलाई मान्यता दिने व्यक्तित्वहरूलाई लिएर गर्दाखेरि फरक कुरा बन्यो। अहिले यो कृति हेर्दा म पनि पढ्दैछु, मेबी कहिलेकाहीँ रेडियो नाटक भनियो तर त्यसलाई अरू रूपमा अघि मैले भने जस्तो त्यसलाई एउटा टुक्रा लिएर मञ्चमा पनि ल्याउन सकिन्छ होला, अथवा अर्को रूपमा टेलिफिल्ममा जान सक्छ होला। श्रवण दाईलाई मैले यहीँ छुट्याएँ। Thank you.
यो आफ्नो कार्यक्रम भएको हुनाले यो गरिमामय समारोह नै भन्नुपर्छ होला। समारोहका विशिष्ट अतिथि, प्रसिद्ध निर्देशक, नेपाली नाटकलाई एउटा ठुलो परिवर्तन, एउटा ट्रेन्ड सेटर आदरणीय मित्र नकरा, त्यस्तै यो नाटकको अभिभावक, यो नत्र यो नाटक तयारै हुँदैन थियो, रेडियो अभियन्ता आदरणीय रघु मैनालीज्यू, यस नाटकको मूल पात्र जसको जीवनमा यो नाटक घुम्छ, केन्द्रमा यो नाटक निर्माण भयो, त्यही पात्र कलाकार आदरणीय बहिनी शारदा अधिकारी, म यहाँ मैले एकदमै सम्मान गर्नुपर्ने मेरा आदरणीय अग्रजहरू हुनुहुन्छ, समकालीन साथीहरू हुनुहुन्छ, सबैप्रति म नमन राम्रो शब्द होइन, म नमस्कार त्यो शब्द म यहाँ अर्पण गर्छु। वास्तवमा मैले अब बोल्नुपर्छ भन्ने छ जस्तो लाग्दैन। यतिका विद्वानहरू, एउटा नेपाली नाटकको एउटा यति यो एउटा यो ठाउँमा ल्याइ पुर्याउने एउटा ठुलो योद्धा, जति बेला हामी चाहिँ पास लिएर बोलाउँदाखेरि पनि भाग्थ्यौँ, एकदम ट्रेडिसनल टाइपको नाटकहरू हेरिरहेको, दिक्क लाग्ने, निद्रा लाग्ने, कति बेला भागेर जाउँ जस्तो हुन्थ्यो। त्यस्तो समयलाई बदलेर टिकटमा जुत्ती खेल्दै नाटक हेर्ने बनाउने क्रिएटिभ एउटा डाइरेक्टर चाहिँ म अनुपजीलाई ठान्छु। यद्यपि सँगसँगै हाम्रो घिमिरे युवराज, सुनिल पोखरेल उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू अहिले यहाँ मञ्चमा हुनुहुन्न, त्यसकारण मैले उहाँहरूको बारेमा बोल्नु परेन। अनि आफैमा यति ठुलो विद्वान, स्वनामधन्य विद्वान रघु मैनाली, उहाँले बोलिसक्नुभयो। अब मैले त्यही पनि मैले यहाँ चाहिँ बोल्नै पर्यो। सबभन्दा पहिले चाहिँ यहाँ यो यस्तो पानी झरी बर्खा मास सारा चिजहरूलाई थाती राख्दै पछाडि फाल्दै यहाँ आइदिनु भयो, सबैप्रति फेरि पनि आभार व्यक्त गर्छु। के बोल्ने होला, यो त बोले होइन, भूमिका मात्रै हो, यो त औपचारिक कुरा मात्रै हो। यो कस्तो मलाई म अहिले हामी यत्रो यो हामी यसरी जो गफ गर्दैछौँ, यो गीत बनाए जस्तै पनि हो। यो एउटा गीत एउटा गीतकारले लेख्छ, त्यसमाथि अर्को सङ्गीतकारले सङ्गीत गर्छ र अर्को गायकले गीत गाउँछ, तिनजना, अनि एरेन्जर हुन्छ त्यहाँ, रेकर्डिस्ट हुन्छ। यो एउटा ठुलो सामूहिक प्रयत्नबाट जसरी एउटा गीत बन्छ त्यसरी नै यो नाटक पनि बन्ने रहेछ। यसमा हामी सबै जोडिएका छौँ, सबैको योगदान छ। यहाँ देव नेउपाने यहाँ अगाडि हुनुहुन्छ, उहाँको त साँच्चै भन्ने हो भने साह्रै ठुलो भूमिका छ एउटा नाटक तयार हुनको लागि। उहाँले अनि अब रेडियोतिरका त्यतिकै साथीहरू छन्। यसरी सबैले यो मेरो मात्रै हो भनेर म चाहिँ नि यसमा दाबी गर्दिनँ। जसरी एउटा गीतलाई एउटा गीतकारले अथवा एउटा सङ्गीतकारले मात्रै दाबी गर्न मिल्दैन, त्यसरी नै यो कृति पनि मैले मेरो मात्रै हो भनेर म दाबी गर्नु मैले मिल्छ जस्तो लाग्दैन। यो एउटा सामूहिक प्रयत्नबाट निर्माण भएको एउटा कृति हो। तर एउटा चुनौती के भने पहिले सुरुमा यस्तो एउटा विषयमा जो चाहिँ बालविवाहको विरुद्ध, मतलब ठिक होइन भन्ने विषयमा एउटा एक पेजको कथा आयो, विषयवस्तु आयो भनौँ न, कन्टेन्ट आयो, त्यसलाई 3 वर्ष लेख्नुपर्ने भयो। अब यहाँ 750 पेज छ। यो 750 पेजमा मलाई लाग्छ अब सुधीजनहरू, पाठक सुधीजनहरू हुनुहुन्छ यहाँ सबै, तपाईँले गएर पढ्न थालेपछि 7 दुनी 14, 1400वटा कथाहरू होला यहाँ, मानिसका जीवनका कथाहरू 1400वटा कथाहरू होला मलाई लाग्छ, त्यो तपाईँले पाउनुहुनेछ। त्यो लेख्नको लागि एउटा निकै ठुलो धैर्यता पनि चाहिँदो रहेछ। मैले बोलाएको थिएँ, आउने बाचा पनि थियो। मैले आज म त्यो एउटा गरौँ भनेको थिएँ, तर उहाँ आउनु भएन। मेरो मिसेस गीता थापा आइपुग्नु भएन, म उहाँलाई सम्झिन्छु। 3 वर्ष लेख्नुपर्ने, हरेक हप्ता लेख्नुपर्ने, 118 एपिसोड छ, जागिर छ, दुनियाँ छ, पात्रहरू 50-60 जना छन्, कुन पात्र के गर्दैछ म त बिर्सिसक्छु, त्यो सबै रेखदेख गर्ने घरमा तिमीले बनाएको यो चरित्र यसो गर्दैछ, तिमीले अब त्यसो गर्न पाउँदैनौ भनेर मलाई साँच्चैको चाहिँ सजेसन गर्ने भनेको चाहिँ मेरो मिसेस हुनुहुन्थ्यो, उहाँ आउनु भएन। अब म उहाँलाई परिचय नै गराउँछु, उहाँले चार्टै बनाएर राखिदिनु भयो, तेरो यो पात्र चाहिँ यसो गर्दैछ, हिजो यसो गर्यो, रक्सी खायो हिजो फलानु, यहाँ यसो गर्यो, तैँले यसो गर्नु पाउँदैनस्, यसो गर्नुपर्छ, त्यसलाई न्याय दिने त्यो ठुलो चाहिँ उहाँको। अनि म अझ मेरोभन्दा उहाँको धेरै लेखाइ छ जस्तो लाग्छ मलाई। यसरी तयार हुँदो रहेछ नाटक। यस्तो सिर्जनाहरू नै लाग्छ राम्रो हुन्छ। उपन्यासहरू पनि त पहिले लेख्नुहुन्छ तपाईँ, एउटा उपन्यासकारले लेख्छ, अहिले त्यो ट्रेन्ड छ नि त संसारमा त छ, अर्कोलाई पढ्न दिनुहुन्छ, त्यसले करेक्सन गर्छ, अर्को सम्पादकले हेर्छ, अर्कोले अनि प्रकाशकले लगेर फेरि हेर्छ, अनि त्यसपछि अनि मात्रै त्यो राम्रो हुँदो रहेछ। हाम्रो चाहिँ यो हाम्रो एउटा ट्रेडिसनल हाम्रो कस्तो थियो भनेदेखि मैले पनि त्यो भोगेर आएको, मैले लेखेपछि यो सब ठिक हो, कुनै पाउँदैनस् होइन। एकचोटि मन्जुल दाईसँग मेरो रेडियोमा गीत रेकर्ड भइरहेको थियो, मन्जुल दाई आउनुभएछ, जुजु काजी रञ्जितले गीत गाउँदै हुनुहुन्थ्यो। एउटा शब्दमा भाइ यो शब्द चाहिँ झिकेर अर्को राख्दा हुन्छ कि भन्नुभयो। मलाई यस्तो रिस उठ्यो क्या त्यति बेला, म अब सबभन्दा ठुलो मभन्दा अर्को गीतकारै छैन भन्ने म सोच्थेँ नि त। अनि दाइ ठिकै कुरा गर्नुभयो भन्यो भने मैले तर गायकलाई त्यसो गर्नु दिँदै दिइनँ। तर पछि मैले 2-3 वर्षपछि रियलाइज गरेँ, ओहो मन्जु दाइले त ठिक भन्नुभएको रहेछ नि त। यसरी गरिएको कुरा कवितै पनि जस्तो मैले कविता लेखिसकेपछि मैले मेरो साथीलाई, तर त्यो विश्वसनीय साथी हुनुपर्यो, त्यसमा क्षमता चाहिँ हुनुपर्यो, आफ्नोतिर लाने खालको होइन कि, विवेक भएको, त्यसलाई त्यो कवितालाई अझ राम्रो बनाउन सक्ने क्षमता भएको त्यस्तो हुनु पर्यो नि होइन। त्यस्तो साथीहरूको सङ्गतले मैले यो काम गर्न पाएँ र यो राम्रो भयो। अनि त्यसका लागि म सबैलाई फेरि दिन्छु। अघि अनुप सरले कुरा उठाउनुभयो, त्यो मैले अहिले फिल गरेँ। सुरुमा त्यो वान लाइन स्टोरी थियो, त्यो पनि छापिदिउँ कि मसँग छ अझै त्यो। तर त्यो छाप्यो भने कस्तो अवस्था आउँछ भन्दाखेरि यो सुरुमा यस्तो होमवर्क गरेको रहेछ कथा, तर अर्कै बनाएर लेखेछ, त्यो कथा त फेरि छैन यहाँ भन्ने फेरि पाठकलाई भ्रम पर्ला होला। बुद्धिसागरजीले पहिलो कथा लेखेर कति खानुभयो त्यो बेग्लो कुरो, तर म त्यो यहाँ राख्दिनँ भन्ने रहेछ। त्यो मसँग प्रिन्ट अझै छ, दोस्रो संस्करण भएछ भने म त्यो राख्छु। अनि तपाईँले थाहा पाउनु हुनेछ त्यो कथा के थियो र अहिले कस्तो छ। यो मैले खालि एउटा को लागि मात्रै भनेको। अब यो नाटक चाहिँ अब पढ्न चाहिँ अप्ठ्यारो रहेछ, म आफैले फिल गरेँ। तपाईँलाई म अनुरोध गर्छु 2 एपिसोडभन्दा नपढ्नु होला, अर्को दिनलाई राख्नु होला। म आफैलाई गाह्रो भयो। त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीको त्यो एकचोटि उहाँले भन्नुभएको म यहाँलाई त्यो मलाई सम्झना आउँछ। त्यो गीतको किताब लिन जानुभएछ, कसको कुनै सङ्गीतकारकोमा उहाँले बोल्नुभएको कुरा, हाम्रो केपी शर्मा ओलीले बोल्नुभएको, ल्याएर हेरेको पढ्यो केही छैन त्यहाँ त, त्यो धुन लागेपछि पो त्यो गीत हुँदो रहेछ, गाएपछि पो त्यो उफ्रेर आउँदो रहेछ भनेर उहाँले बोल्नु भएको छ नि। त्यस्तै हुँदो मलाई म आफैलाई मैले लेखेको यो स्क्रिप्ट पढ्दाखेरि एकदम गाह्रो भयो। त त्यो मुड चाहिँ कहाँ पुऱ्याउनु पर्दो रहेछ यो पढ्नलाई भन्दाखेरि, अब जस्तो उपन्यास पढे जस्तो, कविता पढे जस्तो पारले यसलाई पढ्ने होइन। यसलाई कसरी पढ्नुपर्ने मैले चाहिँ फिल गरेँ भन्दाखेरि, अघि हामीले सुन्यौँ नि, म सुनिरहेको छु, रेडियो सुनिरहेको छु, जस्तो पारे एकदमै साह्रै एउटा धैर्यताका साथ पढिदिनु भयो भने श्रवण मुकारुङले ठिकै लेखेको रहेछ भन्ने तपाईँलाई लाग्नेछ। होइन तपाईँले सरर पढ्न थाल्नुभयो भनेदेखि ए खत्तम रहेछ यो भन्ने पनि अवस्था आउन सक्छ। यो म आफैले यो मैले गरेँ। यो त ह्याबिटको कुरा पनि हो। फेरि नाटक पढ्ने कल्चर त कम छ नि त, ह्याबिटको कुरा नि। पहिलोचोटि कोक खाँदा म उल्टी गरेको छु, धरानमा झरेको पहिलोचोटि कोक पहिलोचोटि खान भाइ यहाँ ख्यापै भएर तपाईँको खानै सकिनँ मैले। म त सानो बुझेँ, म सानै थिएँ म पनि, मभन्दा अर्को भाइ थियो, ऊ चाहिँ सहरको फेरि ऊ मेरो फुपूको छोरा थियो, उसले त्यो ठ्याक्कै खै म खान्छु भनेर गड गरेर खाइदियो। ह्याबिटको कुरा पनि पढ्ने भन्ने कुराहरू भन्ने मलाई लाग्छ। यसमा मैले के लेखेको छु भन्ने कुरा चाहिँ आज यहाँ बरु हाम्रो कुराहरू सुनेर तपाईँहरू अलिक दिग्भ्रमित हुँदै हुनुहुन्छ होला। हाम्रो विप्लव ढकालजीले स्ट्याटस राख्नुभयो कविजीले, श्रवण मुकारुङको नाटकमा यो कुरा छ भनेर। त्योभन्दा सुन्दर यहाँ त्यो अन्तिम बोलाइ जस्तो मलाई लाग्छ है, त्यति राम्रो राख्नु भएको छ उहाँले। त्यो नाटकको जिस्ट मलाई जे भन्नु मन लागेको थियो त्यो कुरा उहाँले अब पढेर लेखिदिनु भयो कि नपढेर लेखिदिनु, त्यही ठ्याक्कै उहाँले जे भन्नुभएको छ त्यो चाहिँ यहाँ छ। अर्को स्वर्णिम स्मृतिले राख्नु भएको छ कविजीले, यो त अहिले त्यो फेसबुकमा राखेको कुराको कम्प्लिट भएर आउँदो रहेछ। यहाँ म बोल्दाखेरि मै उल्टो पाल्टो बोल्दैछु जस्तो मैले फिल गरिरहेको छु कि, तैपनि मैले यसमा के लेखेको छु यहाँलाई म अलिकति छुच्चो छोटो मात्रै भन्छु, अब धेरै नभनौँ। यहाँ मैले आफ्नो कविताबाट व्यक्त गर्न नसकेको, तर मैले मेरो समाजलाई मैले यो देखिरहेको कुरा त्यो लेखेको छु यसमा। र यसको म तपाईँहरूलाई थेसिस चाहिँ के भन्छु भन्दाखेरि, यसको थेसिस के हो भने हामी अहिले पहिचानको कुरा गरिरहेका छौँ। किराँत चाहियो हामी भन्छौँ, खुम्बुवान चाहियो हो त, लिम्बुवान चाहियो, यो हामीले जो गइरहेका छौँ त्यो ठाउँमा एउटा फेरि त्यसभित्र पनि एउटा सानो अर्को पनि सानो अस्तित्व छ, त्यहाँ फेरि एउटा बाहुन गाउँ छ, पुरै राईहरूको भित्र एउटा बाहुन गाउँ छ। मेरो यहाँ आदरणीय दाजु जीवनाथ अधिकारी हुनुहुन्छ, उहाँलाई थाहा छ बाहुन गाउँ कहाँ हो भन्ने कुरा। मेरो श्रद्धेय बाजे हुनुहुन्छ गङ्गराज मुकारुङ, उहाँको चाहिँ घरै त्यही बाहुन गाउँमै पर्छ। त्यो बाहुन गाउँको कथा भनेर मैले यसमा लेखिरहेको छु। त्यो भन्नु खोजेको भने त उनीहरूले चाहिँ कसरी सोच्छन् त, उनीहरू पनि त फेरि माइनोरिटिजमा छन् नि त, अब उनीहरूले पनि त आफ्नो कुरा खोज्ने होला, उनीहरू चाहिँ के सोचिरहेका छन् त अहिले, त्यो कुरा यसमा छ। लिम्बूहरूको बिचमा एउटा अल्पसङ्ख्यक भएर बसिरहेको एउटा अथवा थोरै सङ्ख्यामा बसिरहेको बाहुनहरू कसरी बसेका छन्, क्षेत्रीहरू कसरी बसेका छन्, दलितहरू कसरी बसेका छन्, त्यो चिज र उनीहरू के सोध्छन् त्यो चिज यसमा छ भन्ने मैले त्यो चिज यहाँ राखेको छु। अब लेख्ने अघि संवादको कुरा गर्नुभयो, अब संवादहरू मैले प्रयत्न गरेको छु। मैले पहिले सिनेमाको पनि एउटा स्क्रिप्ट लेखेको हो। अब कोही कोही बेला यस्तो चाहिँ कुरा नगर भनेर जगदीश अधिकारीले मलाई गर्छ। पहिलो ब्रेक दिएको चाहिँ दयाहाङलाई अनागरिक भन्ने फिल्ममा हिरो बनाएको मैले, विद्यार्थी अनुपजीको मेरो स्क्रिप्टमा हिरो भएको, निर्देशन गरेको रामबहादुर गुरुङले। यो मैले यति ठुलो कुरो किन गरेको भन्दाखेरि त्यस्तो मान्छे लेखेको है भनेपछि तपाईँलाई अलिअलि विश्वास अलिक बढ्छ कि भनेर। यो अब यो भयो यो। र मैले धेरै अगाडि 52 सालमा यो यलम्बर नाटक लेखेको थिएँ। त्यो अलिकति केही स्वयं कल्पना केही प्रयोग गरेर लेखिएको नाटक थियो भने यो अलिकति सामाजिक यथार्थवादी नाटक भनेर यसलाई भन्दा हुन्छ होला, समालोचकहरूले भन्छन्, अब कसले भन्छन्, त्यो पनि एउटा भन्ने के के भन्छ नि त्यो किताब कता कता त्यसभित्रै पर्छ होला भन्ने लाग्छ। अब यहाँभन्दा त मैले अब नबोलौँ। म अब एउटा कविता चाहिँ मैले सुनाउँछु, एकदम मलाई लोभ लाग्यो, यतिको चाहिँ तपाईँले नमान्नुपर्ने, साहित्यकारहरू आफ्नो मान्छेहरू हुन्छ। अमर बान्त सर आइदिनु भयो, एकदमै नमस्कार छ यहाँबाट। कुयाङ लामा सर नमस्कारहरू। यहाँ आवाज सर हुनुहुन्छ, घरिएरै हेर्नु भएको एउटा कविता। अब अहिले त कविता त धर्मेन्द्र विक्रम नेम्बाङको बढी हल्ला छ है, मैले बोलेँ भने यो देशको नक्सा हल्लिन्छ भन्ने एउटा समय टाइम टाइम की बात है भन्दो रहेछ। एकचोटि अब मैले विषयनगरजी देखेर हल्लाएकै थिएँ जस्तो लाग्छ, त्यसलाई पनि सुनाउँ। हाम्रो हाकिम सर, मेरा मित्रहरू, रमेश क्षितिजी, अब एकदम प्रसिद्ध कवि गीतकार यहाँ आउनु भएको छ, उहाँलाई पनि म आभार व्यक्त गर्छु, सबैप्रति आभार व्यक्त गर्छु। प्रति यो कविता यो पहिलोचोटि म यहाँ तपाईँहरूलाई सुनाउँदैछु, पत्रिकामा चाहिँ छापिएको हो। अनि यो कविता लेख्न उत्प्रेरित गर्ने र एउटा कवि सन्तुष्ट हुने गरी पारिश्रमिक पनि प्रदान गर्नुहुने मेरा मित्र झन्नयाका सम्पादक दीपक सापकोटा हेरिरहनु भएको छ। अब उहाँले खुबै मन पराउनु भएर नै छाप्नु भएको र राम्रै पारिश्रमिक दिनुभएको हो। उहाँले राम्रो ठाउँ पनि स्पेस पनि दिएर छापिदिनु भएको। तर मैले मञ्चमा चाहिँ यो पहिलोचोटि यो कविता म यहाँ सुनाउँदैछु। यो कविताको शीर्षक कवि र आख्यानकारको जम्काभेट। यो एउटा मनोविज्ञान छ। कविले आफूलाई ठुलो सम्झिन्छ आख्यानकारहरूभन्दा। हामी त सूक्तिहरू लेख्ने होइन, हामी त मन्त्रहरू लेख्ने, त्यसकारण हामी ठुलो, हामी कविहरू ठुलो, ए कविले सधैँ के के लेख्छन् होइन भनेर भन्ने। अब आख्यानकारहरू ए दुई चार लाइन यसो लेख्ने, टुक्कैवालाहरू, हामी यत्रो भोल्युम लेख्ने, यत्रो समाजलाई पर्खेर समय र समाजलाई निचोरेर लेख्ने, हामी आख्यानकारहरू ठुलो। यस्तो छ शीत युद्ध जस्तो। त्यही चिजलाई मैले यसमा लेख्ने प्रयत्न गरेको छु। कवि र आख्यानकारको जम्काभेट। आज त भेट नभए हुन्थ्यो लागेको थियो, पृथ्वी गोलो छ क्यारे, भेट भइहाल्यो। उफ, यो कस्तो सकस, बनावटी भए पनि हाँस्नै पर्ने, वर्षौंदेखि मिलाउँदै आएको हात हो, मिलाउनै पर्ने। जसो तसो दुवैले आफ्नो दाहिने हात त पसार्यौं, तर देब्रे हात त दुवैको पछाडि ढाडमै छ।
र म देखिरहेको छु तपाईँको ढाडको दाहिने कोखा छेउ नाङ्गो छुरीको तिखो टुप्पो। तपाईँले पनि देखिरहनु भएको होला मेरो ढाडको दाहिनेपट्टिको कोखा छेउ मुठीभरि कालो मोसो। तैपनि मैले के छ कविज्यू भन्दा तपाईँले भलै छ आख्यानकारज्यू भन्नुभयो। तर लौ, तपाईँको 32 दन्त भित्रभित्रै रगडिएर मुखको दुवै छेउबाट अचानक भुजङ्ग प्रयात छन्द जस्तो सर्पिल आकारमा रगतको मूल पो फुट्न थाल्यो। मेरो पनि मगज तातिएर सुँगुरको जगर जस्तो कपाल छिचौँदै दुवै कानमाथि एउटा रोचक फ्यान्टासी जस्तो दर्जनौँ सिङ फलाइरहेको तपाईँले देखिरहनु भएको होला। यस लोकमा स्रष्टा नामको आफ्नो दुःख बेसाउन आएका हामी लोकतन्त्रले दोहोलो काटेको निम्छरा शब्दहरूको ससानो अर्थ कोट्याएर त्यसलाई जोडेर खोलेर पोलेर पेलेर त्यसलाई पिटेर कुँदेर लिपेर चम्काएर कुन दुःखले बनाएको हाम्रो चेतनाको माल सामान नबिकेर यो पुँजीवादी खुल्ला समाज र समयद्वारा हल्लुड बनाइएका हामी आज यो सहरमा यस्तो नाजुक अवस्थामा फेरि भेट भयौँ कि एक अर्का अँगालो हाले पहिले हाल्नेको जातै जान्छ जस्तो, ज्यानै जान्छ जस्तो। कवि ठुलो कि आख्यानकार? साहित्यको यति सानो यो भूपरिवेष्टित देशमा कसले चलायो यति ठुलो फुटाउ र शासन गरको घृणित बहस? कसले सुरु गर्यो यस्तो भद्दा र खतरनाक षड्यन्त्र? प्रगतिवादी समालोचकले, उत्तर आधुनिक निबन्धकारले, पूर्वाग्रही पाठकहरूले, उपबुजुर्ग पत्रकारहरूले, कि पढाउन छोडेर प्राचीन साहित्य सामसुङ कम्पनीको मोबाइलमा निलो फिल्म हेर्ने प्राध्यापकहरूले, कि छापिएको प्रतिको खास सङ्ख्या लुकाएर पुस्तक बिकाउन गाह्रो भएको स्टेटमेन्ट दिने प्रकाशकहरूले? र रिसानी माफ होस् कविजी, आखिर तपाईँ महाकवि देवकोटा, गोपाल प्रसाद रिमाल पनि होइन र म गुरुप्रसाद मैनाली, इन्द्रबहादुर राई पनि होइन। न तपाईँ भूपी शेरचन, मोहन कोइराला वा बैरागी काइँला हो, न म पारिजात प्रेमा शाह वा ध्रुवचन्द्र गौतम नै हुँ। तर किन हाम्रो यो भेट यस्तो नुन चर्को भएको बिडालुको तरकारी जस्तो? कि यो दुःखले बारेको सङ्घर्षको साँघुरो कुनामा एउटै ओछ्यान लाएर सँगै सुतेपछि गोडा लागेर यस्तो भएको हो कि संसद भवन छेउ बस्ने विप्लव ढकाल भन्ने मनुवाले सुझाए जस्तो हामीले एकअर्कालाई कमजोरीसहित स्वीकार्न नसकेर यो हाम्रो धरहरा जस्तो अग्लो मित्रतामा एकाएक यत्रो हाई स्केलको भूकम्पले क्षति पुर्याएको हो, जसका कारण हामी अहिले नुवाकोटको तारुका गाउँपालिकामा हरेक वर्ष जुधाइने गोरु जस्ता भएका छौँ। मान्छेहरूले घरि मेरो सिङमा तेल दल्दैछन्, घरि तपाईँको पुच्छर निमट्दैछन्। यो कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ र पर डिलमाथि खापै खाप भएर हाम्रो यो तमासा हेरिरहेका गजलकारहरूलाई थाहा छ। तर अफसोस हामी दुवैले लखाइएको आफ्नो अन्डकोश लुकाउन सकेका छैनौँ र खुरले एकअर्काको कमजोर मैदान कोतरिरहेका छौँ। कि पूर्वको लिम्बुवान खम्बुवानतिर बस्ने मनुमन्जिल भन्ने मान्छेको उक्साटमा लागेर तपाईँले संसारकै योग्य शत्रु मलाई देख्नुभएको हो र मैले संसारकै भव्य शत्रु तपाईँलाई देखिरहेको छु। कि पश्चिमको दाङ देउखुरीतिरबाट उहिले यो सहरमा आएको रमेश क्षितिज भन्ने दुखी आत्माले आफ्नो अल्लारे वैँसमा लभ गरी हिँड्दा धोका खाएर लेखेको 8 हरफे गीतलाई गायत्री मन्त्र ठानेर हामी दुवै डिप्रेसनको रोगी भइरहेका छौँ। मलाई थाहा छ यति बेला तपाईँ मलाई तपाईँको आँखामा ठोकिन आइपुगेको, तर तपाईँको आँखाको परेलाले च्यापिएर लगभग मरेको गुहे भुसुनो ठानिरहनु भएको छ। र तपाईँलाई थाहा छ यति बेला म तपाईँलाई ठानिरहेको छु रछ्यानको पानीमा तैरिरहेको बासी भातको डल्लोमाथि यताउता गरिरहेको कमिला, जो ढाडिँदै गएपछि भातको डल्लो डुब्नेछ र प्वाख नपलाउँदै कमिला मर्नेछ। तर सत्य त के हो भने तपाईँको कविता सङ्ग्रहको विमोचनमा पुष्पलाल र केपी ओलीको काव्यको विशद चर्चा सुरु हो भने तपाईँको अभिगत के हुन्छ मलाई राम्ररी थाहा छ। र मेरो उपन्यासको विमोचनमा बीपी र शेरबहादुरको आख्यानकारिताको तुलनात्मक समीक्षा सुरु भयो भने मेरो अभिगत के हुन्छ त्यो तपाईँलाई राम्ररी थाहा छ। यति कुरा बुझेर पनि हामी किन नबुझे चाहिँ गरिरहेछौँ? पुग्ने गन्तव्य एउटै नभए पनि हामी एउटै डुङ्गाका यात्री हौँ ए भूतपूर्व मित्र। त्यसैले सपनाबाट बिउजनुहोस्, किनकि न तपाईँ कविताको किम हो न म नै आख्यानको ट्रम्प हो। यो विधाभञ्जनको युगमा हाम्रो मित्रता वा दुश्मनीको कुनै अर्थ छैन। यो त केवल सँगै सुतेकाले गोडा लागेको हो। तर अफसोस, हामी दुईतिर फर्केर आफ्नो छाती छुने गरी भुँडो खुम्च्याउन तयार भएनौँ। त्यसैले भइगयो अब हामी यो इबी, यो अहङ्कार, यो तथाकथित शीतयुद्ध र यो दशकौँ लामो हाम्रो अग्लो होचो सम्बन्धलाई यहीँ ब्रेकअप गरौँ। कि कतै तपाईँलाई झल्यास सम्झे भने मैले मभित्र तपाईँप्रति प्रेम नजागोस्, कतै मलाई छुस्स सम्झिहाल्नुभयो भने तपाईँले तपाईँभित्र मप्रति घृणा नउम्रियोस्। अब हामी निरपेक्ष, तटस्थ, अनभिज्ञ बाँचौँ, जसरी यो संसारमा कैयौँ मानिसहरू यसरी पनि बाँचिरहेका छन्। हामी बीच हिजोको त्यो स्नेह र सदाचारको के कुरा भयो र? यो संसारमा कस्ता कस्ता महान प्रेम, त्याग वा बलिदानले निर्माण भएका सम्बन्धहरू पनि क्षणभरमै खरानी भएका छन्। यद्यपि हामी बाँच्ने धरती यही हो, हामी हिँड्ने बाटोहरू यिनै हुन्, यही बागबजार, यही रत्नपार्क, यही न्यु रोड, यही पिपलबोट, यही भ्रिकुटी मण्डप, यही पुतली सडक, यही अनामनगर, यही बानेश्वर, यिनै सभा समारोह र हुलमुलहरू हामी दुई दिन खेल्ने रङ्गमञ्चहरू हुन्। त्यसैले कहीँ कतै भिडहरूमा झुकिएर फेरि कुम ठोकिएछ भने एकले अर्कालाई सरी भनौँ, किनभने यो जीवन चलाउन क्षमा शब्द ईश्वरले मानिसलाई दिएको विकल्पहीन उपहार। र फेरि यहीँ यसरी नै हाम्रो भेट भएछ भने मैले आफ्नै दाँतले जिब्रो च्यापेर यसरी तपाईँको मुखबाट रगतको मूल फुटेको देख्न नपरोस्। तपाईँले पनि आफ्नै विवेकमा अहमको ऐजेरो पलाएर यसरी मेरो टाउकोमाथि सिङ उम्रिरहेको हेर्न नपरोस्। खै कता कहिले हो तपाईँले भन्नुभएको मैले सुनेको हो कि मैले भनेको तपाईँले सुनेर भन्नुभएको फेरि मैले सुनेको हो? आखिर सत्य त यति हो रे त कविज्यू कि सुन्दर कविताभित्र गम्भीर आख्यान लुकेको हुन्छ रे र गम्भीर आख्यानभित्र सुन्दर कविता मुस्कुराइरहेको हुन्छ रे। कि सीके राउत र सरकारको कुरा जस्तै हो यो कुरा, हो जस्तो पनि होइन जस्तो पनि, होइन जस्तो पनि हो जस्तो पनि। कि रेशम चौधरी र भीम रावलको कुरा जस्तै हो यो कुरा, हो जस्तो पनि होइन जस्तो पनि, होइन जस्तो पनि हो जस्तो पनि। तै एकपल्ट मलाई हेरेर मुस्कुराउनुहोस् त कविज्यू। धन्यवाद। अब मैले यहाँ हाम्रो प्रसिद्ध गायक प्रदीप देवानजी, केही नाम मैले लिन जरुरी छ।
हाम्रो दिपा राई पुन, दिपा पुन राई बहिनी कवि राम्रो दाइ जगबीर राई हेर्दैछु। र यो ठुलो योजनाकार के अरे यो प्रचार प्रसार मूल समारोह समिति भन्ने थियो, त्यसको चाहिँ एउटा सदस्य, विशेष सदस्य, सदस्यहरू धेरै छन्, स्वप्निलहरू पनि हो, तर विशेष सदस्य रावत, उसलाई पनि चाहिँ म धन्यवाद दिन्छु। र सबै म एउटा चाहिँ मैले यहाँ काम गर्नुपर्छ होला, ढिलो हुँदै गए पनि म यो नाटकसँग सम्बन्धित कविहरूको, के अरे कलाकारहरूको नाम भन्छु, हुन्छ? यो नाटकमा सुरुमा सूत्रधार जो बोल्छ, अघि हामी नाटक सुन्यौँ, त्यो देव न्यौपानेले बोल्नुभएको हो। माइलाबा भनेर क्यारेक्टरमा लोकमणि सापकोटा, माइली आमा मन्जु गिरी, दलवीर आशान्त शर्मा, जोमाया तारा केसी, सन्ते रोय श्रेष्ठ, च्याकुली लक्ष्मी बर्देवा, सबिता शारदा अधिकारी, बबिता अश्विनी बर्देवा, साउबा राजेन्द्र कुमार श्रेष्ठ, रूपमती अन्जु देउजा, लेखनाथ कमल देवकोटा, विद्यानाथ प्रकाश घिमिरे, कृष्णकी आमा सञ्चिता पराजुली, कृष्णे जीवन अधिकारी, मामा जीवन बराल, माइजू सुमन कुइकेल, फुर्बा केशव राई, चन्द्रकुमारी दिया मास्के, प्रसिद्ध अभिनेत्री दिया मास्के, खरिते जेठा भोला सापकोटा, सूर्य प्रसाद कमलमणि नेपाल, जुनेली रेणुका कार्की, रेशम अनुज पाण्डे, नन्दकिशोर किरण चामलिङ, लाहुरे प्रवीण खतिवडा, बिर्खे मेलिन पराजुली, खते पाइलट सुरज मल्ल, नन्दकिशोर प्रमिश गुरुङ, अध्यक्ष मनिष निरौला, सर्किनी विनिता मगर, ग्राहक विश्वास घिमिरे, इन्जिनियर सुभाष श्रेष्ठ, धनिया दुनिया सबीर चरौटे, टाटे सार्की समन्त आचार्य, देवी माता उर्वशी बस्न्यात, मन्जिते स्वास्नी प्रसुमा राई, मन्जिते रजतमणि राई, दिल्ली सेठ दिवज राई, साइला राई सूर्यमान लिम्बू, तायामा रश्मि तामाङ, मगर्नी मनिता तामाङ, ठुला भाइ दिलीप राणाभाट, चुडाना अजस्र ढुङ्गाना, डाक्टर वीरेन्द्र मुखिया, फलासी प्रयास राई, कमलजङ रजतमणि राई, DSP Gaurav Bista, inspector Arjun Neupane, nurse Anu Dahal, Babita Hena Nagarkoti, गायन बेनुका राई, मिना निरौला, सङ्गीत ध्रुवेश चन्द्र रेग्मी, शिशिर योगी, सम्पादन नवराज बुढाथोकी, निर्माण परिकल्पना रघु मैनाली, निर्देशक अनुप बराल, लेखक श्रवण मुकारुङ। धन्यवाद।
मृत्युसित डराउँछु म। भिडमा कतै हराएँ कि भनेर, हिँड्दा हिँड्दै यात्रामा कतै छुटे कि भनेर, वा एकान्तको चिसो ढुङ्गा मुनि एक्लै आफ्नै र्यालमा अल्मलिरहेको चिप्ले कुयो झैँ आफैले थाहा नपाउने गरी अचानक मर्छु कि भन्ने डर लाग्छ। जसरी पुच्छे तारा खस्स अचानक खस्स झरीले छुटिरहेको चुवाको फूल, कुनै अपरिचित तर सुन्दर युवक देखेर तिमी केही क्षण बिर्सन्छौ मलाई। मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। जसरी बिजुली सर्ट हुनु अघि सहरमा काप्दै तारहरू बेसरी हल्लिन्छन् हुरी बतासले, जसरी निभ्नु अघि तिम्रो शयन कक्षमा चट चट चड्किन्छ मैनबत्ती, अथवा सूर्योदयसँगै क्रमशः निभ्न थाल्छन् सुदूर गाउँमा बत्तीहरू। हत्केलाको हम्काइले, ओठको फुकाइले, बुढी औँला र चोर औँलाको चेपाइले मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। आखिर मान्छे बाँच्ने त प्रेमले हो, प्रेम। आखिर मान्छे बाँच्ने त प्रेमले हो प्रिय। बुढी बाँदरनीको काखमा बच्चो बाँदर झैँ, अथवा हनुमानको छातीभित्र राम झैँ, अथवा महादेवको छातीभित्र मृग स्वरूपमा पार्वती झैँ अथवा बुद्धभित्र सिद्धार्थ झैँ अथवा कुनै गङ्गा मायाको हृदयमा उसको हराएको छोरो झैँ म भित्र छेउ तिमी। त्यसैले आत्महत्या गर्न सक्दिनँ, मृत्युदेखि डराउँछु म। आफ्नै बच्चाहरूले खाइ मारेको माकुरोको मृत्युदेखि डराउँछु म। चर्को घामले डढाई मारेको जुनकिरीको मृत्युदेखि डराउँछु म। प्रतिरक्षामा मृत्युवरण गर्ने माउरीको मृत्यु वा कुनै युद्धमा मरेको कान्छो मिलेसियाको मृत्युदेखि डराउँछु म। सत्य हो जान्दा जान्दै, सत्य हो जान्दा जान्दै बग्दा बग्दै नदीमा पुगेपछिको खोलाको मृत्युदेखि डराउँछु म। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। थाहा छ मलाई तिमी यतिखेर घृणाको तीखो चक्कु लिएर उभिएकी छेउ म भित्र। मेरो प्रेम प्रस्ताव र सारा प्रयत्नहरू भुइँ कुहिरोभित्र शीतले लटपटिएको छिचिमेरोको प्वाख भएको छु अहिले। यो पनि थाहा छ मलाई कि कुनै पनि बेला कदापि छोड्ने छैनौ तिमीले भर्खरै डिम्बबाट निस्किएको मुख नउग्रिएको हाँसको टिउरोले झैँ ठुङ्नेछौ मेरो सपनाको ढाडमा। तैपनि म तिम्रो यौवनको छालले किनारामा हुत्याइदिएको पेङ्गुइन आफ्नै रगत लागेको चुच्चोले कोखा सुमसुम्याउँदै पुलुक्क हेर्नेछु तिम्रो नक्कली प्रेमको अन्तिम स्वरूप, किनकि म एक असल प्रेमी हुँ। बाँचेर पनि बिस्तारै बिस्तारै मरिरहेको तिम्रो प्रेमको मृत्युसित डराउँछु म, डराउँछु म आफ्नै मसिना डरहरूसित, डराउँछु म मेरो यो मूल्यहीन मृत्युसित। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। आज अनुप सर र दियाजीको 5औं म्यारेज एनिभर्सरी कतिले थाहा पाइसक्नु भएको छ होला। म पवित्राजीलाई केक अगाडि ल्याइदिन निवेदन गर्दछु। यो एउटा औपचारिकता हो, तर धेरै चाहिँ प्रेम हो। केक त माध्यम मात्रै हो। हाम्रो प्रेमले, हाम्रो आदर सद्भावले उहाँहरूलाई अझै यो सृजनाको क्षेत्रमा अझै नयाँ नयाँ सृजना गर्ने प्रेरणा मिलोस् र उहाँहरूको दाम्पत्य जीवन अझै सुखमय हुँदै जाओस्। केकको साइजमा हाम्रो प्रेम नापिँदैन, यो एउटा माध्यम मात्रै हो। किनभने स्वास्थ्यलाई ख्याल गर्दै धेरै केक खानु हुँदैन। त्यसो भएर तिमी बालेर अनि Yes, big clap. म पनि यहाँबाट बिदा हुन्छु। धेरै धेरै शुभकामना दिँदै अनि बाहिर चिया खाँदै खाँदा खाँदै हामी कुराकानी गर्नेछौँ। मितिनी पुस्तक डिस्काउन्टमा उपलब्ध छ बाहिर। धन्यवाद।